खेलकुदमा युवाको गतिशीलता, समाज परिवर्तनमा हाम्रो प्रतिबद्धता भन्ने मूल नाराका साथ फेरि पनि नयाँ भलिबल प्रतियोगिता हुन गइरहेको छ। नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ कोइस ब्लग युट्युब च्यानल र म कोइस अर्थात् किरण पुन फेरि पनि तपाईहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। र यस बुटवलमा रहेको गोलपार्क भलिबल क्लबद्वारा आयोजना गर्न गइरहेको दोस्रो वडा अध्यक्ष कप पुरुष भलिबल प्रतियोगितामा दर्ता शुल्क 4000 रहेको छ र दर्ता गर्नको लागि मिति चाहिँ पुस महिनाको 21 गते र 22 गते तोकिएको छ र त्यसपछि लगातार गेम सञ्चालन भनेको चाहिँ 23 गतेदेखि 26 गतेसम्म हुनेछ। र यो खेलको प्रथम पुरस्कार रु 55,555 कप मेडल र प्रमाणपत्र, द्वितीय पुरस्कार 33,333 कप मेडल र प्रमाणपत्र, तृतीय पुरस्कार 22,222 कप मेडल र प्रमाणपत्र र सान्त्वना पुरस्कार 11,111 कप मेडल र प्रमाणपत्र रहेको छ। र विधागत तर्फ पनि धेरै पुरस्कारहरू रहेका छन्, जस्तै उत्कृष्ट खेलाडी, उत्कृष्ट स्पाइकर, उत्कृष्ट ब्लगर, उत्कृष्ट सेटर, उत्कृष्ट लिब्रो र म्यान अफ the म्याचको पनि व्यवस्था गरिएको छ। र यस प्रतियोगितामा नियमहरू पनि मैले भन्न गइरहेको छु है। खेल चाहिँ FIVP र भलिबल सङ्घ NBA को नियमअनुसार खेलाइनेछ। खेलाडीहरू अनिवार्य रूपमा जर्सीमा उपस्थित हुनुपर्नेछ। खेलाडी सङ्ख्या टिमका कोचसहित 10 जना हुनुपर्नेछ। टाइसेट आउट हुन अगाडि दर्ता शुल्क बुझाउनु पर्नेछ। खेलमा कुनै विवाद आएमा आयोजक र रेफ्रीको निर्णय नै अन्तिम निर्णय हुनेछ। खेलाडीहरूले खाना बस्नको व्यवस्था आफै गर्नुपर्नेछ। NBA र प्रदेश स्तरीय खेलिसकेका खेलाडीहरू है, NBA र प्रदेश स्तरीय खेलिसकेका खेलाडीहरूलाई प्रतियोगितामा चाहिँ समावेश गरिने छैन। विपक्षी समूहलाई प्रोटेस्ट उजुरी हाल्नु परेमा, यदि गेममा चाहिँ कुनै पनि होइन विवाद आएर प्रोटेस्ट हाल्नु परेमा चाहिँ खेल सकिएको 30 मिनटभित्र चाहिँ उजुरी शुल्क 4000 सहित उजुरी दिन सकिनेछ। र अर्को चाहिँ के छ भन्दाखेरि एउटा हामीले बुझ्नुपर्ने कुरा, जुनियर प्रदेश र अन्डर 19 नेपालबाट प्रतिनिधित्व गरेका खेलाडीलाई प्रतियोगितामा चाहिँ समावेश हुन दिइनेछ। भन्नुको मतलब कुनै पनि जुनियर प्रदेश स्तरीय गेम खेलेका र अन्डर 19 नेपालबाट खेलेका कुनै पनि खेलाडीहरूलाई पनि हामीले चाहिँ यो टिममा चाहिँ वा यो खेलकुदमा चाहिँ यो प्रतियोगितामा चाहिँ भाग लिन दिने भन्ने कुरा चाहिँ यहाँ लेखिएको छ। र यो क्लबको अध्यक्षको नाम चाहिँ प्रदीप शेरचन हुनुहुन्छ। उहाँको मोबाइल नम्बर पनि मैले लिङ्कमा राखिदिनेछु। सचिव नरेन्द्र चन्द हुनुहुन्छ र खेल संयोजक चाहिँ दिपेन्द्र कार्की हुनुहुन्छ। तपाईँलाई अरू जानकारी चाहियो भने चाहिँ उहाँहरूको नम्बरमा चाहिँ फोन गरेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ। र सकेसम्म चाहिँ धेरैभन्दा धेरै टिमहरू चाहिँ सहभागी भएर चाहिँ खेलको शोभा बढाइदिनु हुनलाई म एकदमै विनम्र अनुरोध गर्न चाहन्छु। र हाम्रो नेपालमा चाहिँ यो भलिबल भनेको चाहिँ एकदमै हाम्रो ठुलो खेल हो। जता पनि यो भलिबल खेलिन्छ, हाम्रो राष्ट्रिय गेम पनि यो भलिबल नै हो। त्यस कारणले यहाँ हुन गइरहेको यो खेलकुदमा युवाको गतिशीलता र समाज परिवर्तनमा हाम्रो प्रतिबद्धता भन्ने मूल नारालाई चाहिँ हामीले आत्मसात गर्दै सम्पूर्ण खेलाडी प्रेमी दर्शक महानुभावहरू प्लस खेलाडीहरू चाहिँ यो खेलमा चाहिँ भाग लिनको लागि, यो गेममा चाहिँ भाग लिनको लागि चाहिँ र राम्रो पुरस्कार राशि राखिएको छ, त्यो जित्नको लागि पनि भाग लिनको लागि म हजुरलाई विनम्र अनुरोध गर्न चाहेँ। र भलिबल भन्ने बित्तिकै यो एउटा के हो त भन्दाखेरि खेल्ने खेलाडीहरूको एउटा प्यासन हो, होइन। त्यसपछि यसमा चाहिँ भाग लिनुहोला र सकेसम्म चाहिँ राम्रो जित हासिल गर्नुहोला र राम्रो पुरस्कार जित्नुहोला भन्ने म दुई शब्द यतै राख्दै म चाहिँ यो च्यानलबाट चाहिँ साइनिङ आउट हुन चाहन्छु। So take care, have a nice day, see you in another vlog. र मेरो फुल भलिबलकै ब्लग आउनेछ साथीहरू, सो हेर्नुहोला अनि कमेन्ट लाइक सेयर गर्न चाहिँ नभुल्नुहोला साथीहरू। Okay, signing out, take care.